नमस्कार, स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा विशेष गरी स्थानीय तहमा भइरहेका विकास निर्माणका गतिविधिलाई केन्द्रित रहेर संवाद गर्ने गर्दछौँ। संवादकै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता गोपाल दत्त भट्टज्यू। आउनु, सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम।
एकदम ठिक छु सर। सर्वप्रथम त यो टिभी टुडे कार्यक्रममा बोलाएर वर्षभरिका गरेका गतिविधि विकासका कामको जनतामा मेरो आवाज सुनाउने कोसिस गरिदिनु भयो, यसमा म यहाँलाई धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ निर्वाचित भएको करिब 14 महिना पुगिसकेको छ, यो अवधिमा चाहिँ के के कामहरू भए, यसैबाट संवाद सुरु गरौँ।
वास्तवमै हामी निर्वाचित हुँदै गर्दाखेरि हामीले सर्वप्रथम त वडाका टोल बस्तीमा गएर जनताका आधारभूत समस्याहरूको बारेमा बुझ्ने काम पनि गरियो। तत्कालै हाम्रो नगर परिषदको काम पनि अगाडि आइराखेको अवस्थामा हामीले वडाका सदस्यज्यूहरूलाई प्रत्येक टोल बस्तीमा गएर त्यहाँका योजनाहरू माग फारमहरू कलेक्सन गर्ने काममा हामी लगायौँ र नभन्दै त्यहाँबाट धेरै माग फारमहरू भरिएर आए। कम्तीमा 200 मागहरू आएका थिए र ती 200 मागहरूलाई हेर्ने हो भने त पुरै गोदावरी नगरपालिकाको बजेट चाहिँ 1 नम्बर वडामा हाल्यो भने त्यो सम्भव थिएन। तैपनि हामीले ती आएका माग फारमबाट प्राथमिकरणमा राखेर केही योजनाहरू हामीले निर्माण गर्ने काम गरियो। जस्तै गोदावरी नगरपालिकाले प्रत्येक वडामा बजेटको सिलिङ पठाएको थियो र साथै त्यो सिलिङबाट कम्तीमा 50% काम ठोस रूपमा गर्नुपर्छ भन्ने मान्यताका साथ एउटा निर्देशन समेत त्यो योजनासँग आएको थियो। त्यसै अनुरूपमा रहेर हामीले गोदावरी नगरपालिका वडा नम्बर 1 का सदस्यहरूको टिम लगायत हामी बसेर हामीले के गर्यौँ भनेदेखिलाई टोटल हाम्रो जो बजेट सिलिङ थियो त्यो मध्येबाट 80 लाख रुपियाँको हामीले भौतिक पूर्वाधारमा खर्च गर्ने निर्णय गरेका थियौँ। जस अन्तर्गत 80 लाख मध्येबाट हामीले 20 लाख रुपियाँको नालीसहितको कालोपत्रे भनेर हाम्रो वडा नम्बर 1 को विजयनगर पर्छ, यो सहस्र वाहिनीको ठ्याक्कै त्यही पूर्वतिर त्यो जोडिएको छ र त्यसमा हामीले विनियोजन गरेका छौँ, जो ठेकापट्टा भएर काम सञ्चालनको अवस्थामा छ। त्यसै किसिमले त्यही रकमबाट 22 लाख रुपियाँ चाहिँ हामीले हाम्रो वडा कार्यालयको दक्षिणतिर पर्छ चेतना टोल भन्ने, त्यहाँ 22 लाख रुपियाँ विनियोजन गरेका थियौँ नाली सहितको कालोपत्रे भनेर। नालीको काम सम्पन्न भएको छ भनेपछि कालोपत्रेको काम सञ्चालनमा रहेको छ। र त्यसै अन्दर भौतिक पूर्वाधारकै रकमबाट 8 लाख रुपियाँ यो आदर्श टोल पर्छ, हाम्रो यो बसन्तपुरकैसँग जोडिएको टोल छ, त्यसमा नाली निर्माणमा हामीले खर्च गरेका थियौँ, त्यो काम सम्पन्न भइसकेको अवस्थामा छ। त्यसै अनुरूप 5 लाख रुपियाँ 1 नम्बर वडाको मनहरा टोल भन्ने तल पर्छ, त्यसमा पनि विनियोजन गरेका छौँ, त्यो काम पनि सम्पन्न भएको अवस्था छ। र त्यसै अनुरूप 10 लाख रुपियाँ भरतपुर टोलको रामजानकी मन्दिरको पूर्वपट्टि एउटा बाटो छ, त्यहाँ चाहिँ जहिले पनि यो पानीको समस्या भइरहेको थियो, त्योमा चाहिँ ढल निकासको काम अगाडि बढाएका थियौँ, त्यो कार्य पनि सम्पन्न भएको छ। र त्यसै अनुरूप 5 लाख रुपियाँ यो तटबन्धनमा हामीले छुट्याएका थियौँ, जस अनुरूप यो आदर्श टोलको यो सानो खोला थियो त्यहाँ 3.5 लाख रुपियाँ र विजयनगरको यो बनखेतको चाहिँ यो शिव मन्दिरको बगलमा चाहिँ बाटै एकदम जोखिममा थियो, त्यसमा त्यो पैसा लगाएर उपभोक्ता समिति मार्फत त्यो काम गऱ्यौँ र त्यो काम पनि सम्पन्न भइसकेको अवस्था छ। त्यसै अनुरूप हामीले सामाजिक विकासतर्फ 14 लाख रुपियाँ विनियोजन गरेका थियौँ, जसमध्येबाट वडाभित्र रहेका विभिन्न क्लबहरूको माध्यमबाट उनका खेल मैदान मर्मत र उनको खेल मैदानमा घेरबार लगायतका कामहरू गर्यो भनेपछि संस्कृतिलाई पनि सम्वर्धन गर्नुपर्छ, जगेडा गर्नुपर्छ भन्ने मान्यताका साथ वडा नम्बर 1 मा रहेका मठ मन्दिरहरूमा कसैको सानो पर्खाल निर्माणका क्रममा होस् या त्यहाँका चाहिँ रङरोगनको काम र त्यसलाई संरक्षण गर्ने क्रममा त्यसमा पनि हामीले विनियोजन गरेका थियौँ, ती कामहरू पनि सम्पन्न भएको अवस्था छ। त्यसै अनुरूप हामीले स्वास्थ्यमा पनि हाम्रो वडा नम्बर 1 मा सहरी क्लिनिक थियो, त्यसको चाहिँ घर त बनेको थियो तर त्यसको ढोकामा ग्रिलहरू थिएनन्, त्यसमा चाहिँ ग्रिल लाउने काम भयो, त्यो पनि काम सम्पन्न भएको छ। एवं प्रकारले हामीले सामाजिक अन्दरको काम पनि त्यसरी निर्माण गरेका छौँ। र त्यसपछि चाहिँ आर्थिक तर्फ हामीले बजेट छुट्याएका थियौँ, जस अन्तर्गत चाहिँ धेरै लक्षित वर्गको तालिमका काम कुराहरू थिए, सिमूलकका कार्यक्रमहरू थिए। त्यो अन्तर्गत हामीले त्यो गर्ने क्रममा थियौँ भनेपछि केही हदमा त त्यो कामहरू भयो। हामीले जस्तै विद्यालयमा पढ्ने बालबालिकाहरू जो अपाङ्ग शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू 50,000 बराबरको सामग्रीहरू हामीले वितरण गरेका छौँ। त्यस्तै असहाय र विपन्न वर्गका विद्यार्थीहरूलाई पनि मेरो वडामा 3वटा समुदाय विद्यालयहरू छन्। ती विद्यालयबाट प्रधानाध्यापकलाई लौ छनौट गरेर यहाँ मान्छे पठाउनु भन्दाखेरि उहाँले पठाएका विद्यार्थी जो असहाय विपन्न वर्गका थिए उहाँलाई 2 लाख बराबरको हामीले शैक्षिक सामग्री, स्कुल ब्याग र ड्रेसहरू समेत हामीले वितरण गरेका थियौँ भने विभिन्न यस्तै किसिमका कामहरू हामीले त्यो आर्थिक विकासबाट पनि गऱ्यौँ। र लक्षित वर्गको जो हाम्रो कार्यक्रम थियो, केन्द्रीय सरकारबाट नै हामीलाई परिपत्र समयमा के आयो भनेदेखिलाई चालु पुँजीबाट यी तालिमका कुराहरू, सिमोलका कुराहरूलाई कटौती गर्नु, यसलाई खर्च नगर्नु हुनु भन्ने नगरपालिकामा चिठी आइसकेपछि नगरपालिकाले हामीलाई त्यो निर्देशन गरिसकेपछि केही यो लक्षित वर्गका कुराहरू जो थिए, एकल महिलाका, दलित महिलाहरूका र विपन्न महिलाहरूका जो कार्यक्रम सिमूलकका कार्यक्रम थिए र यी कार्यक्रम चाहिँ हामीले गर्न पाएनौँ यसपालि र बाँकी काम चाहिँ हाम्रो समयमै सम्पन्न भएको छ वडाको विनियोजन गरेको रकमबाट। त्यसै किसिमले त्यो 1 करोड 11 लाख रुपियाँ समथिङ मेरो वडामा आएको थियो भने त्यसमार्फत हामीले त्यो काम गऱ्यौँ र फेरि नगर प्रमुखसँग सल्लाह गरेर त्यो रकम त केही पनि हुने थिएनन्। फेरि त्यो वडामा पुनः त्यहाँ गएर नगर उपप्रमुखलाई प्रमुखजीलाई पनि हामीले अनुरोध गऱ्यौँ र उहाँले पनि आफू स्वयं गएर त्यो अनुगमनको दौरानमा जो वडामा नगरी नहुने खालका हाम्रा कामहरू थिए, भौतिकतर्फै भनौँ विकासतर्फ, उहाँले आफ्नै प्रत्यक्ष निगरानीमा पैसा नगरपालिकाबाट विनियोजन गरिदिनु भएको थियो। जसमध्येबाट यो बिजौरा भन्ने छ हाम्रो चैतन्यपुरको पल्तिर एउटा खोला छ, त्यो खोलामा मैले पहिले पनि केही 15-20 वर्ष पहिले जतिखेर यो चाहिँ निर्वाचित प्रतिनिधिहरू थिएनन्, सर्वदलीय संयन्त्रमा पनि काम गर्ने अवसर पाएको थिएँ गेटा गाविसको, तत्कालीन गेटा गाविसमा। त्यति बेलासम्म पनि त्यहाँका बस्तीहरूले त्यो कलभर्टको माग गरेको थियो। तर गाविसमा सानो रकम आउने, त्यो रकमले त्यो काम नहुन सक्ने र अन्तबाट पनि रकम हामीले प्राप्त नगरिसकेको अवस्थामा त्यहाँका बासिन्दाहरूलाई त्यो खोला आवतजावत गर्न धेरै कठिनाइ परेको मैले महसुस गरेको थिएँ र मैले मेयर साहबलाई भनेर यहाँ हाल्नुपर्छ भन्ने कुरा राखेपछि 20 लाख रुपियाँ त्यहाँ विनियोजन नगरबाट भयो, जुन चाहिँ अहिले त्यो कलभर्ट एकदम तयार भएर मान्छेहरू आवतजावत भएको अवस्था छ। त्यसै अनुरूप नगरकै कार्यक्रमबाट हामीले मल्लो चैतन्यपुरमा यो झोलङ्गे पुलको उत्तरतिर 10 लाख रुपियाँ बराबरको तटबन्ध हामीले गरेका छौँ तार जाली हालेर, त्यो पनि समयमै सम्पन्न भइसकेको अवस्था छ। र अनि त्यो झोलङ्गे पुल पनि त्यो निर्माण भइसकेपछि त्यसको मर्मत सम्भार भएको थिएन, त्यसलाई चाहिँ यहाँ यताउति जाँदाखेरि त्यो हल्कने केटाकेटीहरू यो हल्कन्छ, डर मान्ने, यो खराब हुने कि भन्ने त्यहाँका जनतालाई चिन्ता जो थियो, त्यसमा पनि मर्मतको लागि 70,000 रुपियाँ नगरपालिकाबाट छुट्याएर त्यो मर्मतको काम पनि हामीले समयमै सम्पन्न गरेका छौँ। र तत्पश्चात यो बसन्तपुरको गुहेश्वरी टोलमा बर्सातको पानीले एकदमै त्यहाँ डुबान पर्ने जुन समस्या थियो, त्यसको त्यो समाधानका लागि नगरपालिकाबाट 10 लाख रुपियाँ विनियोजन गरिएको थियो, त्यो काम पनि नाली सम्पन्न भएको अवस्था छ। त्यसै प्रकार यो बनखेत भन्ने छ हाम्रो यहाँ वडा नम्बर 1 मा तल्लो बनखेत भनेर त्यसलाई हामी चिन्दछौँ। त्यो बनखेतमा त्यो पूर्व डिएसपी साहब हुनुहुन्छ गुरुङ एकजना, त्यसको घरबाट हुँदै त्यो लाले गुराँस एकाडेमीमा जाने बाटो छ, त्यो गुराँस एकाडेमी जाने बाटोमा 20 लाख रुपियाँ नगरबाट विनियोजन गरेर नाली सहितको कालोपत्रे भनेर हामीले विनियोजन गरेका थियौँ। जसमध्येबाट नाली सम्पन्न भइसकेको अवस्था छ भनेपछि कालोपत्रे हुने काम अब त्यो निर्माणका चरणमा छ। त्यो
जस्तो शिक्षाको हकमा कुरा गर्नुपर्दा,
त्यस्तै म भन्दछु, त्यस्तै के गर्यौँ भनेपछि हामीले त्यसै बनखेतमा चाहिँ 7 लाख रुपियाँ पुनः एउटा अधुरो नाली थियो र त्यसलाई पनि ढक्कनसहितको नालीको काम सम्पन्न भएको छ। र एवं प्रकारले नगरबाट अब मैले भन्नुपर्दा किन भनेपछि विकासका काम त मैले भन्नु पर्यो, त्यो हाम्रो डाँडाटोल भन्ने छ अहिलेको रोजिनको पछाडिपट्टि डाँडाटोलमा, त्यसमा पनि 29 लाख रुपियाँ विनियोजन गरेर कालो पत्ते र नाली बनाउने काम नगरबाट सम्पन्न भएको छ र केही अलिअलि काम बाँकी छ। घन्टेश्वर स्कुलको उत्तरपट्टि त्यो डाँडाटोललाई जोड्ने एउटा बाटो छ, त्यसमा पनि 10 लाख रुपियाँ विनियोजन गरेको थियो नगरबाट। त्यो काम चाहिँ आधा चाहिँ भइसकेको अवस्था छ र निर्माणकै चरणमा छ। एवं प्रकारले यो सङ्घीय समानीकरण बजेट मध्येबाट केही रकम आएको थियो, जो हाम्रो यतातिर यो गोदावरी पुलबाट भित्र जाने हाम्रो बाइपास बाटो छ, त्यो बाटोमा अहिले त्यो काम भइरहेको अवस्था छ। नाली सम्पन्न भएको छ भनेपछि कालोपत्रे हुने काम बाँकी छ, त्यो काम पनि हाम्रो सञ्चालनमा आएको छ। एवं प्रकारले विकासका कार्यहरू अगाडि बढाएका छौँ हामीले।
जस्तो शिक्षाको हकमा कुरा गर्नुपर्दा यहाँको वडामा चाहिँ शैक्षिक क्षेत्रको अवस्था कस्तो छ, यसलाई पनि अलिकति प्रश्न।
शैक्षिक क्षेत्रको अवस्था कस्तो छ भनेपछि मेरो वडामा 3वटा समुदाय विद्यालयहरू छन्।
जसमा अब टिचरहरूको त्यति परिपूर्णता छैन त्यहाँ, त्यस कारणले केही समस्या त्यो विद्यालयहरूले झेल्नु परेको अवस्था छ। जस्तै घन्टेश्वर स्कुलमा विद्यार्थीको चाप छ, तर केही हदमा त्यहाँ टिचरको कमी छ अझै पनि, केही नगर शिक्षकहरू पनि छन् र केही विद्यालयले आफूले पनि त्यहाँ व्यवस्थापन गरेको छ। र गुहेश्वरी विद्यालयमा टिचरहरूको चाहिँ तकरिबन तकरिबन भनौँ अब समस्या त छ नै, तर त्यहाँ सम्भावना त्यति ठिक ठिकै छ, तर त्यहाँ पनि राम्रै छ। एवं प्रकारले अब त्यहाँका व्यवस्थापन समिति शिक्षक साथीहरूले एकदमै लगनशील भएर काम गरेका छन्। हामीले पनि बेला बखतमा गएर त्यहाँ निरीक्षण गर्ने, भेटघाट गर्ने कार्यक्रम राखेका छौँ र त्यो अगाडि बढेको छ। र त्यो घन्टेश्वर विद्यालयमा योभन्दा पूर्वका पदाधिकारीहरूले पनि त्यो कार्यक्रम राखेको थियो, तर सम्पन्न भएको अवस्था थिएन। यसपालि त्यो गेट निर्माण गर्ने काम त्यहाँको र त्यो बाटो खराब थियो त्यो भित्र पस्ने, र त्यसमा चाहिँ 6 लाख रुपियाँ बराबरको त्यो गेट पनि अहिले निर्माण काम सम्पन्न भएको छ। र त्यहाँनिर त्यो ब्लकहरू बिछाएर बालबालिकालाई हिँड्ने सजिलो हिसाबले त्यो अगाडि बढ्ने काम भएको छ। र यसपालि पनि ती विद्यालयहरूमा मर्मत सम्भारको लागि अब धेरै हाम्रो वडाको बजेट हुँदैन, 5 लाख रुपियाँ मैले साथीहरूको सल्लाह अनुसार विनियोजन गरेको छु। त्यस अन्तर्गत काहीँ चाहिँ केही टेबलका कुरा होलान्, बेन्चका कुरा होलान् र विद्यालय अवस्था अनुसार उसले खर्च हामीलाई दिनेछ रिपोर्ट, त्यसै अनुसारले हामी त्यो गर्नेछौँ भनेर यसपालि पनि गरेका छौँ। र विगतमा पनि त्यही सानतिनो खर्च हामीले विद्यालयलाई गरेका छौँ। मैले यहाँलाई भनिहालेँ, ती शारीरिक रूपमा कमजोर भएका बालबालिकाहरूलाई भयो र विपन्न वर्गका बालबालिकाहरूलाई हामीले शैक्षिक सामग्री अनि स्कुल ब्याग र ड्रेसहरू वितरण गर्ने काम गरेका छौँ।
जस्तो खानेपानीको हकमा कुरा गर्नुपर्दा चाहिँ ग्रामीण भेगका बासिन्दाहरूले चाहिँ यहाँको वडामा चाहिँ शुद्ध खानेपानी पिउन पाएको छ कि छैन, के छ अवस्था?
खानेपानीको हिसाबमा कतिपय आर्थिक स्थिति कमजोर भएका साथीहरूले कतै टोल बस्तीमा अझै चाहिँ शुद्ध खानेपानी उनले पाएका छैनन् अहिले उनको आर्थिक कमजोरीका कारणले भनेपछि हाम्रो अत्तरिया खानेपानीले हाम्रो वडामा यो बसन्तपुर, भरतपुर, मनहरा टोल र चेतना टोल र यो अत्तरियाभरिको यो टोलमा चाहिँ त्यसले परिपूर्ति गरेको छ। उता चैतन्यपुरमा अलिक समस्या थियो शुद्ध खानेपानीको, त्यो भएर बिजौरामा जो एउटा खानेपानी टङ्की निर्माण भएको छ त्यसबाट चाहिँ त्यो पाइपहरू राख्ने काम चाहिँ भइसकेको अवस्था छ र अब केही दिनमा त्यो चाहिँ पानी शुद्ध खानेपानी पाउँछन् त्यहाँका जनताले पनि। र पहिले पनि त्यहाँ चाहिँ त्यो आर्टिजन भन्ने छ धारा, ती चाहिँ निर्माण गरेका छन् एक दुई ठाउँमा, त्यसबाट उनीहरूले खानेपानीको काम गरेका थिए।
जस्तो यहाँको वडा केन्द्र नै बजारमा छ, अत्तरिया बजार, जुन सुदूरपश्चिमको 9वटा जिल्लालाई चाहिँ यसबाट जोड्न सकिन्छ। के छ यसमा सुरक्षाका चुनौतीहरू पनि थुप्रै छन्, सिसी क्यामेरा लगायत लाइटहरू जडान गरिएको छ कि छैन, के छ अवस्था?
यो मेरो 1 नम्बर वडा देख्नमा चाहिँ यो वडा एकदम सुलभ, बजार नजिक भएको, एकदम सजिलो खालको देखिन्छ, तर एकदमै यो वडा चाहिँ समस्याै समस्याले घेरिएको वडा छ। यसको समस्या के छ भनेदेखिलाई यसको पश्चिमपट्टि जो गोदावरी नदी यहाँबाट गइराखेको छ, यसले बनदेवी, बाँसबारी र यो चेतना टोल भन्ने छ, यसलाई वर्षौँ यसले कटान गरेको अवस्था छ। त्यहाँका बासिन्दाहरू जहिले पनि यो चाहिँ नदीको त्रासमा बसेका हुन्छन्। उतातिर बिचबाट यो खैरना नदी हाम्रो गएको हुन्छ, यसले खैरनाले बसन्तपुर, उतातिर चैतन्यपुर, यतातिर फेरि भरतपुर, तलतिर फेरि यो अत्तरिया बस्ती छ गाउँ, र तलतिर चाहिँ मनहरा टोलसम्म त्यसले 4-5वटा टोललाई त्यसले असर पारेको हुन्छ। त्यहाँका जनता पनि एकदम तराई तराई अवस्थामा बसेका हुन्छन्। यो नदीको जोखिम छ र एकातिर यो जोखिम छ भनेपछि बिचमा साना खोलाहरू पनि छन्, जो मैले तपाईँलाई भने बिचबाट उता गढदबी खोला भयो, यता यो शिवगङ्गा मङ्गे बिचमा छ, यसले पनि हामीलाई अप्ठ्यारो पारेको छ। अर्कोतिर समस्या के छ भनेपछि यहाँ यो अत्तरिया बजार नजिकको वडा भएका कारणले पहाडबाट बसाइ सराइको काम पनि यो वडामा व्यापक रूपले चाहिँ यो बसाइ सरी आएका साथीहरू जो छन् उनीहरूले यो प्लटिङ त्यति राम्रो हाम्रो भएको हुँदैन। वास्तवमा यो प्लटिङ चाहिँ कसो भनेपछि प्लटिङ गर्ने मान्छेले जुन ठाउँमा घरेडी त्यहाँ प्लटिङ गरेको हुन्छ त्यो ठाउँमा ग्राभलको व्यवस्था गरेर पोलको व्यवस्था गरेर यदि प्लटिङ हुन्थ्यो र त्यो खरिद बिक्री हुन्थ्यो भनेपछि हामीलाई पनि त्यहाँ सजिलो हुन्थ्यो केही काम गर्नलाई। अब त्यहाँ चाहिँ प्लटिङ गरिदियो, त्यहाँनिर दुईवटा घर बनाइदियो बिचमा, अब बाटो चाहिँ खनेर बनाइदियो, त्यो बाटो त बर्सातमा त एकदम चाहिँ हिलाम्य हुन्छ। अब ती बाटाहरूलाई यदि गिन्ती गर्ने हो भनेपछि ती सयौँ बाटाहरू छन् त्यस्ता चाहिँ बिच बिचमा गएका, त्यो ग्राभल गर्नुपर्ने, त्यो पानीको चाहिँ नालीको व्यवस्थापन कसरी गर्ने, पिचका त कुरा कति दूरका कुरा रहे भनेर एउटा समस्या यो बसाइसरीका कारणले पनि त्यो समस्या पनि छ। अर्को कुरा यो त्यहाँका बसोबासीहरू पनि जो छौँ हामी एकदम सिस्टमिक तरिकाले बसेका छैनन् कि जहाँ मन लाग्यो त्यहाँ घर बनाएका कारणले अब यो बजारको ठाउँ भएको र खोला नाला पनि अलि च्यापेर घर बनाएको अवस्था, त्यो कारणले पनि त्यहाँको चाहिँ समस्या त्यसले पनि त्यो समस्या डोर्याएको अवस्था छ। एवं प्रकारले वडा नजिक यो बजारको नजिकको वडा भए पनि यो वडामा समस्या चाहिँ कटानका समस्याहरू छन्, डुबानको समस्या छ। र यो यतातिर के पनि भयो भनेपछि छैलाइनको जो सडक हाम्रो बन्यो यसको पूर्वपट्टि छैलाइनको पूर्वपट्टिको बस्ती जो छ यतातिर पानी आउँछ, त्यो छैलाइनले उच्चो भयो त्यहाँ आउन सक्दैन, उतातिर जाने ठाउँ छैन। तलतिर पनि मान्य लेखराजीको घर जाने बाटो छ, त्यसले पनि उचाइ हाइट भएको कारणले यो बिचको बस्ती चाहिँ साह्रै डुबानको जोखिममा छ। त्यसको निकासको खासै बाटो चाहिँ छैन, गरौँ भने पनि बाटो पनि छैन त्यसको केही निकासको। एवं प्रकारले त्यो पनि समस्या हामी कहाँ रहेको छ। बत्तीका कुरा गर्दा गर्दा के छ भनेपछि मैले भनिहालेँ नि, टोल टोलमा धेरै टोलहरू त्यहाँ बस्ती भइसकेको कारणले अब कहाँबाट सुरु गर्ने, त्यो टोल त धेरै छन् यहाँ त बस्ती, त्यो लाउन गाह्रो छ, बजेटको चाहिँ नि समस्या छ। र यो मेरो 1 नम्बर वडा पनि यो अतरे चौराबाट तल पर्ने भएको कारणले अहिले नगरपालिकाले यो जसरी हामीले चौरामा बत्ती लगाएका छौँ एवं प्रकारले यहाँदेखि छैलाइनमा चाहिँ यो लाइटको व्यवस्था गर्ने भनेर सम्बन्धित विद्युत प्राधिकरणसँग हाम्रो चाहिँ सम्झौता भइसकेको अवस्था छ। अब निकट भविष्यमा नै यो रोडमा चाहिँ नि लाइटको व्यवस्था चाहिँ हुन्छ। अब त्यसले चाहिँ धेरै हदमा हामीलाई अलिकति राहत पुग्छ त्यो बिजुलीको सिलसिलामा। भनेपछि यी क्यामेराहरू पनि पटक पटक हामीले लायौँ। यो पूर्वाधार निर्माण गर्दाखेरि के छ भनेपछि पहिले पनि तपाईँले देख्नु भएको चौरामा कस्तो किसिमको त्यो चाहिँ त्यहाँ थियो, त्यो सबै तार काट्ने हटाउँदाखेरि के के समस्या आयो। अहिले फेरि जहाँ जहाँ यो चाहिँ सिसी क्यामेराहरू थिए तिनलाई सोही ठाउँमा जडान गर्ने काम हामीले गरेका छौँ। र अझै पनि अब त्यो धेरै गाउँतिर त सम्भावना छैन, तर यो हाइवेमा चाहिँ हामी त्यो सिसी क्यामेराको पनि व्यवस्थापन गर्ने जोरमा छौँ हामी।
जस्तो प्रायः जसो हजुरकै वडामा चाहिँ एउटा वन फडानी पनि समस्याको विषय बनेको छ, यसलाई कसरी लिनु भएको छ?
अब वन फडानीको हिसाब त कस्तो छ भनेपछि यो साह्रै समस्याको रूपमा छ। यो वन फडानको लागि वन जो अधिग्रहण हुने कार्य छ, यसमा के छ भनेपछि एउटा समस्या त पहाडबाट बसाइ सरेको क्रममा यहाँ आएका साथीहरू पनि अब यो बजार नजिक भएको कारणले एउटा खोका राख्ने ठाउँ पाए भइहाल्थ्यो कि भनेर त्यो लोभले पनि साइडमा बस्ने एउटा त्यो छ भनेपछि अर्कोतिर यहाँका योभन्दा पूर्वै सुकुम्बासीहरू त्यहाँ बसेका छन्, उनका आधारमा पनि केही केही उनीहरूको कारणले पनि त्यहाँनिर चाहिँ मान्छेको घुसपैठ भएर त्यसले पनि केही काम गरेको अवस्था छ। यो जोगाउन त गाह्रो छ, तर वास्तवमै यो समुदाय वनलाई नजोगाई चाहिँ हुँदैन, जोगाउनु नै पर्छ यसलाई। यसमा हाम्रो सहयोग नै रहन्छ, त्योमा समस्या चाहिँ छ।
जस्तो यो छाडा चौपायाको समस्या पनि विकराल बन्दै गइरहेको अवस्थामा चाहिँ गोदावरी नगरपालिकाले यसलाई कसरी हेरेको छ?
छाडा चौपायाको अवस्था के छ भनेपछि योभन्दा पूर्व पनि नगरपालिकाले जुन कदमहरू चाले त्यसमा करोडौँ रुपियाँ उहाँले खर्च गर्नुभयो, हामीले देख्यौँ, तर त्यसको समाधान भएन। त्यसै कारणले हामीले यो खर्च गर्नलाई पनि समस्या देखिएको छ। खर्च त गर्ने त्यो अस्थायी अहिले करोडौँ रुपियाँ खर्च गर्ने एक वर्षपछि त्यही अवस्था हुने, त्यसैले स्थायी समाधानको खोजीमा हामी छौँ। हामीले यो लालपुरको माथिपट्टि एउटा चाहिँ समुदायसँग सल्लाह गरेर त्यो समिति बनाउनुहोस् र यहाँका छाडा गाई पशुहरूलाई त्यो भित्र हाल्छौँ र हामी टहरा बनाउने काम, त्यहाँको भित्र पानीको व्यवस्थापन, त्यो तारजालीको बाहिर आएर नोक्सान नगर्ने हिसाबले तारजालीको व्यवस्थापन हामी गर्छौँ भनेर हामीले केही हदसम्म कुरा चलाएका थियौँ। र त्यहाँ पनि के छ भनेपछि त्यही त हो, यहाँको साथीहरूमा कतिपयको समर्थन रहने कतिपयको नरहने, त्यस्ता कारणले अलिकति त्यसमा हामी उल्झिएका छौँ। र अहिले तत्कालको लागि अब यो गाई हेर्दा भनेर हामीले 1 नम्बर वडामा 2 जना मान्छे राखेका छौँ। तिनीहरूले बिहानै त्यो गाईहरूलाई जुन साइडतिर धपाउने र बेलुका चाहिँ खोडमा हाल्ने त्यस्तो किसिमको कार्यले काम चलाएको अवस्था छ र त्यसको खोजीमा हामी छौँ र हामी चाहन्छौँ समयमै त्यसको पनि समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। जटिल चाहिँ छ त्यो समस्या।
जस्तो सामाजिक सुरक्षा भत्ताको हकमा कुरा गर्नुपर्दा चाहिँ सामाजिक सुरक्षा बुझ्न जाने वृद्ध वृद्धाहरू जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले पनि टन्टलापुरमा घाममा बैङ्क अगाडि लाइनमा बसेर चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ बुझ्नुपर्ने अवस्था छ। यहाँको वडामा चाहिँ के छ, उहाँहरूलाई वडाबाट नै सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आउनुभएको छ कि उहाँहरूले अझै पनि बैङ्कमा धाउनुपर्ने बाध्यता छ, के छ अवस्था?
हामीले गत वर्ष त्यहाँका 12 वडाका वडा अध्यक्षहरू मेयर साहबको उपस्थितिमा सबै बैङ्कवाला साथी जो हाम्रो सरकारवाला बैङ्कहरू छन् तिनलाई बोलाएर हामीले छलफल गरेका थियौँ कि तपाईँहरूले कम्तीमा महिनामा 3 दिन 4 दिन हामीलाई दिनु पर्यो कि हामी तपाईँलाई कुनै ठाउँमा हाम्रो स्कुल होला, कुनै ठाउँमा हाम्रो कुनै क्लबको घर होला या त्यस्तो ठाउँमा तपाईँलाई एक जस्तै वडा कार्यालय होलान्, त्यस्तो ठाउँमा तपाईँले जाइदिनु पर्यो र त्यहाँका 70-80 भन्दा बढी उमेरका वृद्ध वृद्धाहरूलाई त्यहीँ भत्ता वितरण गरिदिनु पर्यो। यो सहयोग हामी तपाईँबाट चाहेका छौँ र तपाईँले सहयोग गर्नु पर्यो भन्दाखेरि बैङ्कवालाहरूले पनि ठिकै छ नि त, हामी त्यो सहयोग गरौँला भन्ने हाम्रो मौखिक सम्झौता उहाँसँग भएको थियो। तर यो पुरै साल त्यसैमा गयो। यहाँले भने जस्तै राम्रो कुरा उठाउनु भएको तपाईँले, यो मैले पनि आफ्नै आँखाले पनि देखेँ कतिपय ठाउँमा यो वृद्धहरू बिहानै आएर चाहिँ 8 बजी आएर त्यहाँ बैङ्कको तल बसिराख्ने र अनि तिनीहरू जब 12-1 बज्यो भनेदेखिलाई बैङ्कले के भन्यो भने अब तपाईँको टाइम सिद्धियो, अब भोलि मात्रै हुन्छ भनेर फर्काइदिने। तिनीहरू एकदम हैरान परेसान भएर घर जाने र कतिपय हामीलाई अब भनौँ लौ तपाईँहरूले के गर्नुभयो, हामीलाई चाहिँ भत्ता सरकारले दिएको भत्ता पनि समयमा उपलब्ध हुँदैन, के हो कसो भनेर हामीसँग पनि यस्ता किसिमका कुराहरू भइराख्ने अवस्था हो। त्यसै किसिमले यसपालि वडा नम्बर 1 को हकमा अन्त पनि साथीहरूले के के गरेका छन्, केही चेन्जिङ फेन्जिङ भएको छ। र मेरो वडाको हकमा मैले त्यो कुमारी बैङ्कमा हाम्रो खाता थियो, त्यहाँको समस्या के भनेपछि समयमा पैसा वृद्धहरूले नपाउने, आज पैसा हाल्यो भने 15-20 दिनसम्म यो भयो त्यो भयो गर्दैछौँ, खाता मिलाउँदैछौँ भनेर लेट गर्ने र 2-3 चोटि अनुरोध गर्दाखेरि नगर त्यो वडा कार्यालयसम्म पनि नआइदिने अवस्था भएको कारणले मैले यसपालि नगरलाई चिठी लेखेर यो मलाई समस्या भयो, वृद्ध वृद्धाहरूको भत्ता चाहिँ वडा कार्यालयमा लगायत केही विद्यालय 3 ठाउँमा मैले राख्ने मलाई अवस्था मिलाउनुपर्छ र म यो बैङ्कसँग काम गर्नु गाह्रो भयो भनेर त्यो गर्दाखेरि अनि नगरपालिकाले अहिले यो हिमालयन बैङ्कमा मैले खाता खोलेको छु, खाता खोल्ने काम सुरुवात भएको छ, नवीकरण पनि हुने, खाता पनि खोल्ने काम वृद्धहरूको भइरहेको अवस्था छ। र उहाँ हिमालयन बैङ्कसँग मैले कुरा के गरेको छु भने तपाईँले महिनामा कम्तीमा 3 दिन मलाई दिनुपर्छ कि तपाईँले एक दिन वडा कार्यालयमा, एक दिन यो गुहेश्वरी स्कुलमा, एक दिन बिजौराको स्कुलमा तपाईँले आइदिनुपर्छ र तपाईँको सहयोगको लागि भोलिन्टियरको रूपमा मेरो सदस्यहरू जान्छन्। यदि समस्या भयो अब त्यो आर्थिककोसँग सम्बन्धित भएको कारणले म नगर पुलिसलाई पनि त्यहाँ बोलाउँछु 3 दिनमा सहयोगको लागि र केही भोलिन्टियर साथी खटाइदिन्छु म, तपाईँले 3 दिन सहयोग गर्नुपर्छ अनि मात्रै तपाईँसँग मेरो यो कुरा हुन्छ भन्दाखेरि ठिक छ, मलाई तपाईँले मौका दिनुभयो भने म सहयोग गर्न सक्छु भनेर हिमालयन बैङ्कले मलाई भनेको छ। र अहिले अवस्थामा यो वृद्ध भत्ता जति पनि सामाजिक सुरक्षा भत्ताका एकल महिलाका, वृद्धका अथवा दलित बालबालिकाका छन् ती खाताहरू नवीकरणको सिलसिलामा छन् र त्यो सँगसँगै बैङ्कको कर्मचारीलाई त्यहीँ वडाको कार्यालयमै बोलाएर त्यहीँ तिनीहरूको खाता सञ्चालन गर्ने काम भइरहेको छ र आगामी दिनमा त्यसमा सजग भएर काम गर्नेछु भन्ने मैले आफ्नो अठोट बनाएको छु। हेर्दै जाउँ अब कति सहयोग गर्छ बैङ्कले, मलाई आशा छ बैङ्कले सहयोग गर्नु नै हुन्छ मलाई भनेर विश्वास लिएको छु।
जस्तो गोदावरी नगरपालिका वडा नम्बर 1 मा चाहिँ सम्भावनाहरू के के छन्, यसलाई पनि अलिकति प्रश्न पार्नु।
सम्भावनाहरू भन्दाखेरि अब एकदमै यो बजारी एरिया भएको कारणले यदि हामीले यो व्यवस्थापन मिलाउन सक्यौँ भनेदेखिलाई सबभन्दा पहिले त यहाँ व्यवसाय नै बस्ने हुने, यो एरियामा बजारमा व्यवसाय गरेर खाने मान्छे धेरै छन्।
हजुर।
त्यसैले यसलाई चाहिँ जो व्यापारीहरू छन् यिनलाई करको दायरामा सबैलाई ल्याउन सक्यौँ भनेलाई त्यसले चाहिँ नि हाम्रो आर्थिक पनि नगरपालिकाको बढ्ने, उहाँहरूलाई पनि वाणिज्य व्यापार गर्नु सजिलो हुने अवस्था एउटा त्यो छ भनेपछि अब त्यस्तो त छैन अहिले तत्कालै अवस्थामा। यसको सेरोफेरोमै भनौँ जसरी नजिकका यो लामीताल, नजिकको गोदावरी, यदि यतातिर हामीले ध्यान दियौँ भने यहाँको पर्यटकीय सम्भावना पनि बढेर जाने अवस्था छ। यस्तै हो यहाँको सिलसिला।
जस्तो यो खोला नालाहरू मिचेर घर बनाइएको, घर टहरा बनाएको भन्दै नगरपालिकाले एकचोटि पटक पटक पत्रचार पनि गरिरहेको अवस्था छ, तर अझैसम्म पनि हटाइएको अवस्था छैन। यो के का कारणले ढिलो भएको, यसलाई पनि अलिकति प्रश्न पार्नु।
यो अब यसका समस्याहरू धेरै छन्। वास्तवमै खोला मिचेर साथीहरूले घर बनाएकै छ, त्यसमा दुई मत छैन। एउटा समस्या त के पारिदियो भनेपछि विगतको योभन्दा पूर्व नगरपालिकाका पदाधिकारीहरूले त्यही खोलामा उनले चाहिँ मापदण्ड बिगेका नालीहरू बनाएर जो उनले योजना बनाएर त्यहाँ चाहिँ कार्यक्रम अगाडि बढाइदियो, त्यसले पनि एउटा समस्या गरिरहेको छ। जनताको भनाइ के हो भनेपछि यही नगरपालिकाले यो नाली बनाउने अनि यो नगरपालिकालाई तोड्ने आफ्नै बनाएलाई के हो त भनेर उनलाई बोल्ने एउटा अवसर त्यहाँ पाएको छ। र अर्को कुरा के छ भनेपछि त्यसको त एउटा त्यो समस्या रह्यो, त्यो केही थिएन, त्यो त जनता त भन्ने नै हुन्, अनेक कुरा हुन्छ। तर त्यो गर्नलाई स्रोत साधनको सबभन्दा ठुलो समस्या हो। यदि त्यो घर तोडफोड गर्नलाई हामीलाई करोडौँ रुपियाँको आवश्यकता पर्छ, तोडेर फाल्नु त भयो नि त्यहाँ, त्यो घरलाई तोडेर अनि त्यो खोलाको नाली निर्माण त गर्नु पऱ्यो नि त्यो ठाउँमा। यदि त्यो घरलाई तोडेर नाली निर्माण हामीले गरिसक्यौँ भनेपछि केही जनताहरू दुखी होलान्, जसको नोक्सान होला त्यो त छ नै, त बाँकी साथीहरू त एकदम राम्रो भयो भन्ने होला। त्यसैले हामीले त्यही गर्नलाई हामीले चाहिँ गत वर्ष पहिले 90 दिने, त्यसपछि 35 दिने सूचना निकालेकै हो। तर वास्तवमा के भयो भनेपछि हाम्रो सङ्घीय सरकारबाट आउने जो बजेट थियो त्यो बजेट पनि कटौती भयो। हेर्नुहोस्, अझ उतातिर भयो, यतातिर हाम्रो यो खोला जो हाम्रो राजस्व उठ्थ्यो खोलाहरूबाट, त्यो पनि हामीले 8 लाखबाट सुरु गरेका थियौँ। 4 लाखसम्म हाल्दाखेरि पनि कुनै ठेकदारले त्यहाँ ठेक्का नहालेको परिस्थिति र बाध्यात्मक परिस्थिति नगरपालिकाले निर्माण काम रोकिए नगरी नहुने भनेर आफैले त्यो काम गर्नु परेको अवस्थामा यदि गतको हिसाबमा जोड्ने हो भने 4 करोड रुपियाँ घाटा भइगयो हामीलाई त। उताबाट यो जो हाम्रो गोदावरी नगरपालिकाबाट मालपोतमा यो जमिनको कारोबार हुन्थ्यो, बिक्री कारण कित्ता काटका कुराहरू दुनियाँ हुन्थे, त्यो पनि बिक्री वितरण रोकिएको अवस्था थियो र मालपोतबाट आउने रकम पनि घटेर आयो हामीलाई। त्यो पनि हामी जहाँबाट पनि मतलब यसपालि यो रकमको जहाँबाट पनि हामीले नोक्सान नै पायौँ। केन्द्रीय बजेट पनि कटौती हुने, खोला नालाबाट आउने रकम त्यो पनि घट्ने, उताबाट मालपोतबाट आउने त्यो पनि घट्ने, एवं प्रकारले आर्थिकका कारणले हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ। अरू कुरा त केही होइन, खासमा मेन कुरा भनेको स्रोत साधनकै समस्या हो त्यो।
अब अन्त्यमा चाहिँ आम नगरवासी र वडावासीलाई यहाँको सन्देश के छ?
यसमा म यहाँ तपाईँहरूको यो स्टुडियोमा के भन्न चाहन्छु भनेपछि जसरी जनताले विश्वास गरेर हामीलाई यो ठाउँमा पुगाउनु भएको छ, हुन त मैले योभन्दा पहिले पनि 25 वर्ष लगातार समाजसेवा गरेको अवस्था हो, मैले गरि नै राख्थेँ। यसपालि यहाँको जनताले मलाई वडा अध्यक्षको रूपमा एउटा जिम्मेवारी दिइसकेपछि मैले उहाँको आशा भरोसा जो गर्नुभएको छ त्यसलाई निराशामा जान दिने छैन। र कुरा के छ भनेपछि उहाँले आशा त गर्नुभएको छ, काम गर्ने मान्छे हो, काम गर्ला भनेर उहाँले हामीसँग आशा चाहिँ धेरै गर्नुभएको छ। स्रोत साधन अलिक कम भएको कारणले उहाँले सोचे जतिको या मैले चाहे जतिको विकास नभएको होला र तैपनि उहाँ जनताको उसमा म रात दिन आफ्नो बुद्धि विवेकले भएअनुसार र स्वास्थ्यले साथ दिएअनुसार कुनै पनि उहाँलाई चाहिँ उहाँको शिर निहुराउने हुने काम र हामीले किन यो मान्छेलाई जिताएको होला केही पनि गरेन भन्ने अवसर चाहिँ दिइने छैन। र दोस्रो कुरा, कुनै पनि काम गर्दाखेरि कुनै भेगीय, कुनै जातीय, कुनै आग्रह पूर्वाग्रह साथ काम नगरिकन उहाँको कामलाई एकदम कटिबद्धताको साथ निष्पक्ष हिसाबले अगाडि बढाउनेछु र यसमा सबैको साथ सहयोग र सल्लाहको पनि अपेक्षा गरेको छु।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, thank you.
दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।